सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मिति 19 गते फागुन 2076मा त्रिवी शिक्षण अस्पतालमा भर्ना हुनुभई 21 फागुन 2076का दिन उहाँको मृगौला प्रत्यारोपण गरिएको सर्वविदितै छ। प्रत्यारोपणको आज सातौं दिनसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य अपेक्षाकृत सुधार देखिएको छ। हामी जबसम्म हामीलाई कम्फर्टेबल र कन्फिडेन्ट हुँदैनौँ तबसम्म हामीले उहाँलाई डिस्चार्ज गर्दैनौँ। त्यही भएर हामीले सम्भवतः अब यो लक्षणहरू देख्दाखेरि चाँडै नै डिस्चार्ज गर्ने धेरै नै सम्भावना छ, तर हरेक दिन यो प्रत्यारोपणको बिरामीमा अनप्रेडिक्टेबल हुन्छ। त्यही भएर कुनै पनि दिन आगामी 2-3 दिनहरूमा जुन दिन चाहिने एकदमै हामीलाई लाग्छ अब चाहिने डिस्चार्ज गर्न उहाँलाई ठिक छ भन्ने लागेपछि हामी उहाँलाई डिस्चार्ज गर्छौँ। त्यो समय हामी यहाँलाई पहिले नै भन्छौँ, डिस्चार्ज बनाउने दिन हामी नै पहिले नै यहाँलाई खबर गर्छौँ। उहाँको प्रत्यारोपण गर्ने जब उहाँको मृगौलाले काम कम गर्न थाल्यो र उहाँलाई डायलिसिसको आवश्यकता पर्न थाल्यो, त्यो बेलादेखि नै प्रत्यारोपणको सजेसन हामीले दिन थालेको हो। किनभने सबैलाई नै थाहा छ डायलिसिसमा भन्दा प्रत्यारोपणमा बिरामीको स्वास्थ्य स्थिति राम्रो हुन्छ र त्यो बेलादेखि नै हामीले बिस्तारै तयारी गर्न थालेका हौँ। पहिला त प्रधानमन्त्रीकै परीक्षणहरू गरियो। उहाँले प्रत्यारोपण गर्नको लागि उहाँको स्वास्थ्य राम्रो छ कि छैन र प्रत्यारोपण गरेपछि अहिले भइराखेको उहाँको त्यो बेला भइराखेको स्वास्थ्यभन्दा बढी सुधार आउने र प्रत्यारोपण सफल हुने सम्भावना कति छ भनेर उहाँको नै परीक्षण सुरु भयो। त्यसपछि उहाँ प्रत्यारोपणको लागि योग्य हुनुभएपछि हामीले उहाँका दाताहरूको लागि हेऱ्यौँ र दाताहरूमध्येबाट उहाँलाई सबैभन्दा मिल्ने दाताको हामीले परीक्षण सुरु गऱ्यौँ। त्यसपछि यो अहिले भएको होइन, यो हामीले 3-4 महिनादेखि नै लगातार रूपमा यो परीक्षण कार्यहरू र गर्दै आएका छौँ। र पछि जब सबै चिज मिलिसकेपछि सम्भवतः 1 महिना अगाडि हाम्रो टिचिङ अस्पतालमा गर्ने कुराको तय भइसकेको थियो र मैले यहाँ आएर हाम्रो डाइरेक्टरज्यूलाई उहाँले चाहिँ नि फर्मल मलाई सूचना छैन भन्नुभएको थियो, तर मैले इन्फर्मली उहाँसँग भेटेर अब हाम्रो यहाँ चाहिँ प्रधानमन्त्रीज्यूको ट्रान्सप्लान्ट गर्छौँ होला भनेर उहाँलाई मैले यो इन्फर्म गरेको थिएँ। उहाँ मात्रै नभएर सम्बन्धित नर्सिङहरू, हाम्रो क्रिटिकल केयरको डाक्टर सुभाष, सबैलाई मैले तयार गरेको थिएँ, किनकि यो सबै तयारी गर्नुपर्ने थियो। हाम्रो अपरेसन थिएटरदेखि लिएर आइसियुको सबैको तयारी हुनुपर्ने थियो। त्यस्तै डाइरेक्टरले पनि पहिलेदेखि नै तयारी गर्नुहोस्, त्यस्तै नर्सिङ को तर्फ सम्बन्धित इन्चार्जहरूलाई पनि मैले खबर गरेको थिएँ र त्यही अनुसार बिस्तारै तयारी भइराखेको थियो। त्यो भएर यो चाहिँ ठ्याक्कै नभएर यो चाहिँ पूर्व तयारीका साथ भएको यो प्रत्यारोपण हो। हुन त उहाँको सबै नै अहिले छ, डिस्चार्ज गर्दा पनि हुन्छ, तर उहाँको घरमा पनि हामीले त्यही अनुसारको एउटा व्यवस्थापन गर्नुपर्ने र त्यसको अलिकति तयारी कम्प्लिट नभइसकेको अवस्थामा र घरबाट पनि उहाँको हामीलाई रिक्वेस्ट आएको छ कि 1-2 दिन राखिदिनु भयो भने डाक्टर साहब हामीले यहाँ तयारी गर्थ्यौँ भनेर उहाँको स्पेसली फ्यामिलीबाट रिक्वेस्ट आएको हुनाले हामीले चाहिँ नि 1-2 दिन, प्रधानमन्त्री त धेरै नै अलि चाँडै नै जान चाहनुहुन्छ, तर हामीले अलिकता समय राखेर उहाँलाई चाहिँ सबै घरमा पनि अब राम्रोसँग केयर होस् भनेर त्यहाँ पनि अलिकता तयारी भइसकेपछि हामीले उहाँलाई पठाउँछौँ। नेपालमा त आफन्तको मात्रै नाता पर्ने दाताहरूको मात्रै हामीले मृगौला लिन पाउने अवस्था छ। त्यही भएर उहाँको नातेदारहरू जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हामी दिन्छौँ। जब सुन्नुभयो उहाँलाई दोस्रो प्रत्यारोपणको जरुरत छ, त्यो भएर उहाँहरूले आफ्नो परीक्षणहरू गराउन आउनुभएको थियो। त्यसमा मलाई लाग्छ 5-6 जना हामीले हेऱ्यौँ होला। त्यसमा चाहिँ नि समीक्षाज्यूको मेन चाहिँ यो इम्युनोलोजिकली कम्पिटेन्ट चाहिँ नि उहाँको भएकोले हामीले उहाँलाई नै रोजेको हो। सुरुमा त उहाँले अलिकति सावधानी अपनाउनुपर्छ पहिलो 1 महिना खास गरेर। अहिले उहाँको औषधिको मैले पहिला पनि भनिसकेको छु, अलिकति डोज बढी भएकोले उहाँलाई अलिकता सङ्क्रमणहरूको सम्भावना रहन्छ। तर हामीले उहाँले पहिलादेखि नै यो प्रत्यारोपण गरेको र उहाँको परिवारलाई पनि यस सम्बन्धी ज्ञान भएकोले हुनाले यसमा त्यति सङ्कट नआउला। त्यही पनि अहिले पुरै पब्लिकमा गएर भिडभाडमा जान चाहिँ नि हामीले अहिले सल्लाह दिँदैनौँ, तर उहाँले आफ्नो दैनिक कार्य आफ्नो अफिसबाट, सचिवालयबाट गर्न सक्नुहुन्छ र अलिकता मानिसहरू, खास गरेर रुगाखोकी लागेका मानिसहरू र अरू सङ्क्रमण भएका मानिसहरू चाहिँ सँग चाहिँ नि अहिले अलिकति जोगिनुपर्ने अवस्था हुन्छ र त्यसको लागि अलिकति रेस्पेक्टेबल डिस्टेन्समा बसेर उहाँले काम गर्न सक्नुहुन्छ। र एकदमै एक्टिभ चाहिँ नि उहाँले मेरो विचारमा 6 महिना वर्ष दिनपछि चाहिँ नि आफ्नो एक्टिभ ओरिजिनल एउटा अरू मान्छे, साधारण मान्छे जसरी जीवन चाहिँ नि बिताउन सक्नुहुन्छ। प्रत्यारोपणको लागि दाता बन्न र ग्रहणकर्ता रेसिपिएन्ट बन्नको लागि उमेरको हद चाहिँ हुँदैन। उमेर भनेको हामीले रोग क्रोनोलोजिकल उमेरको हद हुँदैन, त्यो भनेको हामीले बिताएका वर्षहरूको चाहिँ हद हुँदैन। हद केसको हुन्छ भने हाम्रो बायोलोजिकल एक हाम्रो शरीरको स्वास्थ्य कति अवस्था, कस्तो अवस्थामा छ, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। त्यो कुरा हामीले अध्ययन गर्दाखेरि प्रधानमन्त्रीज्यूको मृगौला बाहेक अरू अङ्गहरूलाई हामीले डिटेलमा अध्ययन गरेका छौँ। मुटुको एन्जियोग्राफीदेखि लिएर कोलोनोस्कोपी, बोनको सबै नै हेरेका छौँ। त्यो अवस्था चाहिँ राम्रो छ। त्यो भएर उहाँलाई जुन संसारभरि या साइन्टिफिकल्ली जुन बेस गर्दाखेरि यो मृगौलाले चाहिँ राम्रो काम गर्नुपर्छ, उहाँलाई त्यति समस्या आउनु पर्ने सम्भावना हामी देख्दैनौँ। अपरेसन गरेपछि यो चिरेको घाउ चाहिँ दुख्छ। त्यो घाउ दुखेर त्यो घाउ अलिकति हिल नहुँदासम्म दुख्छ। त्यही भएर चाँडोभन्दा चाँडो बिरामीलाई मोबिलाइज गरियो भनेदेखि उहाँ चाहिँ नि आफ्नो रेगुलर लाइफमा चाँडै आउन सक्नुहुन्छ। साथै सुतिराखेपछि यो मसल डिस्ट्रोफी हुने र अरू पनि आउँछ। फेरि तङ्ग्रिनको लागि टाइम लाग्ने हुनाले उहाँलाई चाँडोभन्दा चाँडो चाहिँ नि हिँडडुल गराउन र व्यायाम गर्न थालिएको हो। उहाँको प्रेसरहरू एकदमै राम्रो छ, सुगर पनि कन्ट्रोल अवस्थामा छ र क्रिएटिनिन भनेको मृगौलाले काम गर्यो कि गरेन भन्ने सूचक हो। त्यो चाहिँ नि उहाँको दोस्रो दिनबाट नै राम्रो अवस्थामा आइसकेको छ।